जनताका हरेक विषयवस्तु स्थानीय स्तरमै गएर हामी तपाईमाझ राख्दै आएका छौँ। आज हामी यो धोबिनी खोलामा आइपुगेका छौँ। यो पुलको कथा धोबिनी खोलाबाटै बोलिरहेका छौँ। आदरणीय दर्शक महानुभावहरू नमस्कार, जनबोलीमा हार्दिक स्वागत छ। म रमेश बजगाई। जनताका आवाज बोल्ने, जनताका समस्याहरू तपाईमाझ राख्ने एकमात्र कार्यक्रम जनबोली हामी गाउँ स्तरका थुप्रै समस्यालाई लिएर तपाईमाझ राखिरहेका छौँ। मेरो दृश्यमा यो पछाडि जुन पुल देखिरहनु भएको छ नि दर्शक महानुभावहरू, यो पुल करिब करिब 15-20 वर्षदेखि यो खोलामा रहेको पुल अझै परिवर्तन हुन सकेन। यो देशमा थुप्रै परिवर्तन भए, परिवर्तनका गीतहरू गाउँदा यही पुल भएर जनयुद्ध लडेका नेताहरू, जनसेनाहरू थुप्रै हिँडेका छन्। यो गीत र यो पुलले थुप्रै परिवर्तनका गीत सुनेको छ, बन्दुक बोकेको छ, बारुद बोकेको छ। यो पुरै जनयुद्धले व्यवस्था परिवर्तन गर्यो, तर यो पुल अझै परिवर्तन हुन सकेन। यो दुर्भाग्य हो। आदरणीय दर्शक महानुभावहरू, तपाईँ दृश्यमा देख्न सक्नुहुन्छ यो पुल जुन हिसाबमा यो अवस्था छ। तपाईँ यो क्यामेराम्यानलाई म देखाउन चाहन्छु, यो पुलको अवस्था यो स्थिति छ। यो मानिस हिँड्ने पुल, कल्पना गर्नुहोस्, गणतन्त्र नेपालले बनाएको यो पुल व्यवस्था परिवर्तन भयो, तर यो पुल परिवर्तन हुन सकेन। हेर्दा पनि लाज लाग्ने, भन्दा पनि लाज लाग्ने र सुन्दा पनि लाज लाग्ने एक यो जाबो काठे पुल परिवर्तन हुन सकेन। आश्वासन थुप्रै आए, तर यो पुलका लागि जुन कोसिसहरू नभएका होइनन्, यहीँ आएर आश्वासन पनि आयो, पहल भइरहेका कुरा पनि आए। कैलाली क्षेत्र नम्बर 2 का सांसदले कतिपय हिसाबमा मैले पहल गरेको छु भन्ने पत्रहरू पनि आए, तर यद्यपि यो काठे पुललाई जुन हिसाबमा झुलुङ्गे पुल बनाउने वाचा थियो र ती झुलुङ्गे पुल बनाउनेहरू कहाँ छन्, आज खोजीको विषय छ। संसदमा पदमुक्त भएका प्रधानमन्त्री केपी शर्मा ओलीले हरेक दिन 6 किलोमिटर बाटो पक्की भएको कथा सुनाइरहँदा, हरेक ठाउँमा पुल हालेको कथा सुनाइरहँदा यो पुलले गिज्याइरहन्छ। लम्कीचुवा नगरपालिका कैलालीको प्रदेश नम्बर 7 को कैलाली जिल्लाको वडा नम्बर 3 मा रहेको यो पुल आज मात्रै होइन, धेरैले आश्वासन दिए, तर यो पुललाई परिवर्तन गर्ने साहस र आँट कसैले गरेनन्। यहाँका गाउँका नागरिकले टेन्डर भएको कथा पनि थुप्रै पटक सुने। त्यति मात्र होइन, यही पुल परिवर्तनका लागि, झुलुङ्गे पुल हाल्नका लागि यस क्षेत्रका माननीय कैलाली क्षेत्र नम्बर 2 का माननीय झपट राहुलले यही नजिकै पारीमा एउटा कार्यक्रममा बोल्नु भएको थियो। यद्यपि यो पुलको टेन्डर कहाँ भयो, यो झुलुङ्गे पुल हाल्ने र यो पुल परिवर्तन गर्नका लागि नाप नक्सा गर्ने मानिसहरू कता हराए, यो मेरो प्रश्न छ। शान्ति टोलका नागरिकले झुलुङ्गे पुलको आश्वासन पाएका थिए। पुल हाल्ने आश्वासन पाउँदा पाउँदै पाउँदा पाउँदै आजसम्म यो दिनसम्म पुग्दाखेरि पनि यो खोलामा पुल परेको छैन। तपाईँहरूले दृश्यमा देख्न सक्नुहुन्छ पुल भाँचिएको छ। कहिलेकाहीँ लाग्छ यो जनबोलीमा हामीले सानसाना कुराहरू किन उठाउँछौँ, किन कुरामा जोड दिन्छौँ भन्ने लागिरहँदा जनताका यिनै पुल, एउटा मात्रै पुल छ, यही पुलबाट दैनिक रूपमा उपभोग्य सामानहरू ल्याउनु पर्ने बाध्यता यहाँका नागरिकलाई छ। यद्यपि यो पुलको विषयमा अहिलेसम्म आश्वासन त पाइयो, आश्वासन पाएर मात्रै केही हुँदैन। त्यसकारण हरेक बेला हरेक कार्यक्रममा हामीले भन्ने गरेका छौँ, जनतालाई झुटा आश्वासन दिनुभन्दा जे जति काम गर्न सकिन्छ त्यति आश्वासन दिनुहोस् र यो परिवर्तन गर्नुहोस्। हामीले बेला बेलामा भनिरहेका छौँ। धोबिनी खोलाको यो पुलको कथा धेरै पटक सञ्चार माध्यममा देखाइएको छ र धोबिनी खोलाको यो पुलको कथा धेरै पटक बोलिएको छ। यो पुलको कथा नदेख्ने, नबोल्ने, नहेर्ने, नजान्ने सायदै कम छन्, तर यो पुल आजसम्म परिवर्तन हुन सकेन। यो वास्तविक कुरा हो र सत्य कुरा यही हो, तितो कुरा पनि यही हो र सत्य कुरा पनि यही हो। यो पुलकै लागि आज होइन, हिजो कङ्ग्रेसबाट जित्नुभएकी सुशीला सुवारदेखि अहिलेका झपट राहुलसम्म हुँदै, रतन थापा हुँदै, थुप्रै व्यक्तिहरू यस क्षेत्रका नगर प्रमुख महादेव बजगाई हुँदै, सूर्यबहादुर थापा हुँदै हरेक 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 जीहरूले यो पुल हेर्नु भएको छ। यद्यपि पुल परिवर्तन भयो भएन यो तपाईँ दृश्यमा देख्न सक्नुहुन्छ। आज म यसै धोबिनी खोलाबाट तपाईँ माझ कार्यक्रम जनबोलीमा बोलिरहेको छु कि यो पुल कहिले परिवर्तन हुन्छ। कैलाली क्षेत्र नम्बर 2 का सांसद झपट राहुलज्यू, यो जुन धोबिनी खोला छ, यो काठे पुल, जीर्ण अवस्थाको पुल, अब करिब करिब कुन बेला भत्किन्छ थाहा छैन, बर्सातको मौसम सुरु भएको छ, यसमा झुलुङ्गे पुल कहिले पर्छ मेरो प्रश्न। लम्कीचुवा नगरपालिकाका नगर प्रमुख महादेव बजगाईज्यू, यो झुलुङ्गे पुल र यसमा पुल कहिले पर्छ, यो शान्ति टोलवासीको प्रश्न। यति मात्र होइन, प्रदेश सभा सदस्य रतन थापाज्यू, जिल्ला समन्वय समितिका सभापति सूर्यबहादुर थापाज्यू, यो धोबिनी खोलामा पुल कहिले पर्छ, नागरिकहरूले यो प्रश्न तपाईलाई सोधिरहेका छन्। आजको कार्यक्रम जनबोलीमा कैलालीको लम्कीचुवा नगरपालिका वार्ड नम्बर 3 शान्ति टोलमा रहेको धोबिनी पुलको कथा व्यथा तपाईमा राख्दैछौँ।
यो देशमा सरकार फेरियो, प्रधानमन्त्री फेरिए, पुरै व्यवस्था फेरियो, तर पनि कैलालीको लम्कीचुवा 3 व्यवस्थित नगर शान्ति टोलमा रहेको यो पुल भने अझै फेरिएको छैन। सरकार समृद्धिको नारा दिएर केन्द्रमा घाँटी दुख्ने गरी चिच्याइरहेको छ, तर यो शान्ति टोलको पुलको अवस्थाले सरकारको नारालाई नै गिज्याइरहेको आभास हुन्छ। शान्ति टोल भएर बग्ने धोबेनी खोलाको आकार पनि बढ्दै गएको छ। तटबन्धका नाममा करोडौं खर्च गर्नेहरूको लिस्टमा न त यो पुल परेको छ, न त यो धोबेनी खोला नै पर्ने गरेको छ।
यो देश हाँक्ने नेताहरूले गाउँको समस्या कहिल्यै बुझेका छैनन्। यो देश हाँक्नेहरूले सिंहदरबार आयो भनेर झ्याली पिटिरहेका छन्, तर यो शान्ति टोलमा भने सिंहदरबार आएको कुनै आभास भएको छैन।
जति व्यक्ति फेरे पनि आफ्नो दुःख जस्ताको त्यस्तै छ भन्छन् शान्ति टोलका स्थानीयवासीहरू।
साना बालबालिका स्कुल गए पनि हामीलाई चिन्ता चिन्ता लाग्दछ। घाँसपात गए पनि हाम्रा बालबालिका अब त्यहाँ खोलाका त्यो गाडमा बग्यो कि के भयो कि भन्ने हामीलाई ठुलो चिन्ता त्यो।
चुनाव जित्ने बेला ट्र्याक्टर ल्याएर पनि ट्र्याक्टर नि हालिहालिकन उहाँ बोकी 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 पनि लिया बुढाबुढीलाई पनि। त्यो न बुढाबुढीको सेवा चाकरी छ, न बालबच्चाको सेवा चाकरी छ, न हाम्रो जनताको सेवा चाकरी छ।
हिउँदोमा राम्ररी हिडुल गर्न मिले पनि वर्षाको मौसममा भने धोबेनी खोलाले शान्ति टोलवासीलाई दिनसम्म दुःख दिने गरेको छ। गतिलो पुल नहुँदा दैनिक उपभोग्यका सामानहरू ल्याउन समेत निकै कठिन पर्छ। यही पुल हिँडेर तत्कालीन माओवादीले परिवर्तनका गीत गाएको छ। तत्कालीन माओवादीबाट सभासद बनेका भगत बडवाल मुक्ति पनि यही पुल हिँडेर जनताको मत लिएर विजय बने। मोहनसिंह राठौर र अहिलेका झपट बहादुर रावलले पनि यही पुल हिँडेर जनतासँग मत मागेका छन्। चुनावमा तुरन्तै याद आउने यो पुल भने अचेल बिर्सिँदै गएको आरोप स्थानीयवासीको छ। अहिले त गाउँ गाउँमा सिंहदरबार छ।
सिंहदरबारमा बस्नेहरूलाई पनि यो पुलले राम्ररी चिनेको छ, तर यो पुललाई सिंहदरबारमा अहिले बसेकाहरूले भने बिर्सिँदै गएका छन्। व्यवस्थितनगर शान्ति टोल स्थित धोबिनी खोलामा यो पुल गतिलो नहुँदा स्थानीयलाई धेरै समस्या परेको छ। यो पुल हिँडेका नेताहरूलाई समयमै याद आओस् र यहाँका जनताले भोगिरहेको समस्याबाट मुक्ति दिन छिटो पहल कदमी होस्।
एउटा जाबो काठको पुललाई परिवर्तन गर्न सक्नुहुन्न भने ती ठुला कुरा र ठुला गफ गरेर जनता कतिन्जेल झुक्क्याउने जनताहरू भनिरहेका छन्। यो मेरो मात्रै आक्रोश होइन। जनबोली मार्फत म तपाईँहरूलाई भन्न चाहन्छु, कृपया यो पुल परिवर्तनका लागि लाग्नुहोस्। तपाईँहरूले जुन आश्वासन दिनुभएको छ ती नाप नक्सा नाप्नेहरू, पुल बनाउनेहरू, झुलुङ्गे पुल हाल्नेहरू कहाँ हराएका छन्? लकडाउन त खुल्यो, अहिले निषेधाज्ञा जारी भयो, बीचमा लकडाउन खुलेका बेला झुलुङ्गे पुल हाल्ने मान्छेहरू कहाँ छन्? कृपया दबाब दिनुहोस्, खोजी गर्नुहोस्। हामी यसै मिडिया मार्फत आम रूपमा यस क्षेत्रका माननीय र यो देशको सरकारलाई सिधा भन्न चाहन्छौँ कि धोबिनी खोलाको पुललाई परिवर्तन गरिदिनुहोस्। जबसम्म परिवर्तन हुन सक्दैन तबसम्म हामी निरन्तर तपाईँमाझ खबरदारी गरिराख्नेछौँ। यही चौतारो छ, यो पिपल चौतारी म दृश्यमा देखाउन चाहन्छु। यही चौतारीबाट यस क्षेत्रका माननीयले आश्वासन दिनुभएको थियो कि यो धोबिनी खोलामा अब झुलुङ्गे पुल चाँडै बन्नेवाला छ। मेरो प्रश्न यही चौतारीलाई देखाएर म यस क्षेत्रका माननीयलाई सोध्न चाहन्छु, झुलुङ्गे पुल कहिले बन्छ? यस धोबिनी खोलामा झुलुङ्गे पुल तपाईँहरूले जुन आश्वासन दिनुभएको थियो त्यो कहिले पुरा हुन्छ? यो मेरो प्रश्न होइन, शान्ति टोलवासीको प्रश्न छ।